चन्द्र डन हो कि गिरी डन हो अरे? कुराहरू पनि सुनिसकिहाल्नु भयो, ट्याक्क कमेन्ट गरिदिनु है। अस्ति हामीले यहाँ बाँदर खतरा खेदाएको है। सबैजनालाई गुड मर्निङ। म चाहिँ आज ट्रक बिहानै उठ्यो हस्पिटलतिर जाँदैछु, अमर दाईहरूको घर जाँदैछु। अमर दाईहरूको घर गरिदिन्छु शब्दको के
हेर्नु होला के हो?
कस्तो फ्रिस्टाइल दिउँ भनेको त। अमर दाई चाहिँ त्यहाँ हुनुहुन्छ है। यहाँ मुनि चाहिँ हाम्रो स्वास्थ्य चौकी छ। चट्टसँगले के छ दाई, आज यसो बिहानै उठेर दाईहरूतिर आइदिएको नि। घाम आज त बिहानै कस्तो लागेको है। ल है ल, यस्तै छ है गाइज। आज चाहिँ आजको दिन चाहिँ यसो गाउँघरमै आफै डुलेर चट्ट जाने हो। होइन त? हो, आउँदा घाममा त नबस्नु होला हौ दाइ। मासतिर एकछिन दाइहरूभित्र बस्ने अब।
अहिले ग्याटिस बनाउँदैछ, आज ढाल्छु भनेर आज अब हेरौँ
निशाना कतिको छ होइन,
निशाना कति छ भाइको। ग्याटिस बनाउँदैछ। चरा चाहिँ त्यहाँनिर छ, त्यहाँ यसको काल आज आएकै रहेछ। चरा चाहिँ त्यहाँनिर छ क्या, टाउको हल्लाउँदैछ। सिकारी चाहिँ जाँदैछ, सिकारी जाँदैछ। अब सिकारीले एकदमसँगले निशाना चरा त्यहाँ, चरा त्यो जुन हेरौँ त्यहाँ सिकारी जाँदैछ। भाइ पल्लो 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 पल्लो।
अलिक तल गएर हान्न त्यहाँ, उयो उयो तल गएर हान्दा।
के गर उहाँ केटाहरूको बाइक बिग्रेर खसेर।
यसले त उडाइगयो नि। यसले हान्छ होला भनेर दिएको त हानेन यसले पनि। अब गाइज मेरो हनाइ पनि देखिहाल्नु भयो, यसको हनाइ पनि देखिहाल्नु भयो है त।
पर जाँदैछ, पर तल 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 अलिक तल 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 आँखामा सुटरले हान्यो। ओहो मेरो भाइ चरा, अघिको चरा आयो यहाँ खाँदैछ। अघि पनि उम्केर गएको थियो, अहिले पनि आएछ। यसको कालो आएछ पक्कै। जस्तो चरा न कति कति आयो, कति हो कति हो चरा। यसको पक्कै काल चाहिँ आएको थियो। भाइ छिटो न, छिटो न। सुटरहरू पर जाँदैछ। त्यो उयो उयो तल हाल न।
ट्याक्क म बसन्त, म चाहिँ अमर ल ट्याक्कसँगले अमर दाईको घरमा चाहिँ यसो हल्का हन्टिङ गरेर जाँदैछौँ होइन बसन्त भाइ? के छ अनि तिम्रो हाल खबर?
ठिकै छ।
तिमीलाई यो जङ्गलको बाटो हिँड्नु राति डर लाग्छ कि लाग्दैन? होइन होला, तिमी त लास्ट डर थियो त छौ भनेको सुनेको थियो त। हँ साँच्ची? ए ल ठिक छ त्यसो भने। हाम्रो घर जाने बाटो चाहिँ फेरि यहाँ यस्तो डेन्जर छ कि अब यहाँ जान्छौँ है त हामी कटेर। बाटो कता हो देखा त बसन्त। ल जसले चट्टान फोड्न सक्छ, हामी चाहिँ यो जङ्गलबाट जाने है त। 50 पानी ल्याउने, बाँदर खेद्ने। तिमीहरूले अनि अझ चरा चाहिँ कतिको मार्दैछौ भन त? मारेको छैन हो र? अस्ति हामीले यहाँ बाँदर खतरा खेदाएको है, त थिइनस् होला? थिइनस्? म चाहिँ थिएँ होइन। अब चाहिँ हामी घर जाँदैछौँ। घर गएर घरमा हल्का काम छ, बेलुका बजार पनि निस्किनु पर्ने छ। म चाहिँ त्यहाँ कुखुराको चारो पनि लिनु जानुपर्ने छ बजार। अहिले एकछिनमा झर्छु म चाहिँ।
अस्ति हामीले यही जङ्गलमा खेदाएको है अस्तिको बाँदरहरू चाहिँ, बसन्त र मैले, ए बसन्त र मैले भनेपछि बसन्त चाहिँ थिएन, अरू यसको दाईहरू चाहिँ थियो है त। अब टक्क जाने यहाँबाट टक्क हामी चाहिँ घर पुगिन्छ है त गाइज। अब होइन त गाइज, घाचा घुचुक घाचा घुचुक गर्दै जाने हो नि त अब यो बाटोमा। चाहिँ यतिखेर चाहिँ ट्याक्क चराहरू कराइरहेको हुन्छ। यो चाहिँ कराएको चाहिँ अहिले झ्याउकुरी हो। झ्याउकुरीको आवाज चाहिँ दामी क्या, अरू केही सुनिँदैन, मात्र त्यो आनन्द हो क्या। त्यो चाहिँ एक्लै हिँड्दैछ। तर यो झ्याउकुरी चाहिँ फेरि यो सिजनमा मात्रै कराउँछ है, अहिले बर्खाको सिजनमा चाहिँ अलिक धेरै नै हुन्छ प्रायः जस्तो। यो बेलामा चाहिँ ट्याक्क असार लागेको भन्ने एउटा सङ्केत पनि दिन्छ क्या यसले चाहिँ। अब यो फेरि अलिक पछाडितिर आफै हराउँछ। गीत गाउँदैछ जङ्गलमा झ्याउकुरीहरूले। ल है त गाइज, बसन्त भाइ मलाई पनि पर्खिने यार। ल है घाचा घुचुक घाचा घुचुक पारेर हामी चाहिँ घर पुग्न लाग्यौँ है गाइज। अब ल के गर्छु भने यसको बोक्रा चाहिँ प्वाक प्वाक उकालिदिनु पऱ्यो। उकाल्न सक्छु कि सक्दिनँ?
सक्नुहुन्छ।
ए
होइन होला, के हो?
बसन्त भाइले चाहिँ ट्याक्क भिडियो गर्छ, म हान्छु है त। ल बसन्त भाइ भिडियो गर्दा दामी।
हुन्छ।
उकालिदिन्छु कि उकाइदिनु यो?
उगाइदिनु।
के हो यस्तो झाना मसिनाहरू? ल उकाइदिउँ। आम्मा कस्तो लाग्यो?
दामी।
अरे
आमो आमो।
हातै पिल्छ्यो। अब चाहिँ भयो, आइ दुःख होइन। ल अब चाहिँ हामी गएको है गाइस। म गेटिसले बाँसै तुलो पारिदिन्छु। यहाँ बाल त भिडियो बाल त भिडियो बाल। ल उयो ठुलोलाई ल ल यहाँ देखा ठ्याक्क उयो परेको उयोलाई।
कुन?
ल अब हेर त्यहाँ हेर ल,
ल
दुलो पऱ्यो होइन कि परेन?
परेन।
लाग्नु चाहिँ लाग्यो,
लाग्यो।
दुलो पऱ्यो त, दुलै परेन रहेछ नि हौ। ल चोट मात्रै लागेछ, दुलो चाहिँ पर्ने रहेछ। बसन्त भाइ यहाँदेखि जान्छस् कि हाम्रैतिरदेखि जान्छस्? ए बा केटाहरू त्यहीँ छ भनेर हो। ल है त हामी चाहिँ लाग्यो है गाइजहरू। अँ ल भनेको चाहिँ मेरो हातै यस्तो भएछ, अलिकति पिल्छेछ है, अलिकति त पिल्छिगएछ नि। कस्तो दामी पानी परिरहेको रहेछ पारी चाहिँ चट्टसँगले। म चाहिँ अब बजार जानु लागेको, यसो हेरेको पारी चाहिँ दामी पानी परिरहेको रहेछ। सँगसम्ममा घाचाकुचुक घाचाकुचुक गर्दै पानी परिरहेको रहेछ है त गाइजहरू। अब चाहिँ बजार जान आँटेको है त म। चट्ट हामी बसन्त भाइ र म चाहिँ चारो लिनु जाँदैछौँ होइन। मेरो अहिलेको यहाँ हाम्रो ठाउँको एक मात्र हेन्सी भाइ हो, के भन्न चाहन्छस् भन् त? चन्द्र डन हो कि गिरी डन हो अरे? चन्द्र डन हो भन्दै यहाँ सबैलाई के भन्नु चाहन्छ? केही भन्नु छैन? डनहरू चाहिँ खासै बोल्दैन, त्यही भएर हो। डन चाहिँ अगाडि अगाडि हिँड्दैछ, डन चाहिँ अगाडि अगाडि हिँड्छ, मलाई पनि बाल दिँदैन। खेल्ने मसँग फाइट हानिदिन्छ है यसले त। ल हामी चाहिँ अब चट्ट बजार जाँदैछौँ है चारो ल्याउनुको लागि। म चाहिँ ट्याक्कै यहाँ डाँडा आइपुग्यो। छिटो आऊ बसन्त भाइ। यहाँ चाहिँ मासु काट्दै रहेछ। अनि चारो चाहिँ यहाँ दोहोर चाहिँ किराना पसलमा पाउँछ। किराना पसल हो कि स्टोर हो त्यो? किराना पसल हो कि स्टोर हो? यहाँ सय हामी चाहिँ जाँदैछ है ट्याक्कसँगले। ट्याक्क हामी यहाँ दिङ्ला बजार आइपुग्यो है। खतरा देखिरहेको रहेछ है बसन्ती। यहाँबाट चाहिँ चारो किन्ने अरे भाइलाई चाहिँ पठाइदिएर म चाहिँ अब ट्याक्क एक्लै गर्दैछु बजारतिर। कपाल काट्नु पर्छ क्या यहाँ।
म चाहिँ त्यस पछाडि टक्क कपाल काटिदिउँ न त भनेर बसेको है। ल
चट्ट मिलाएर मेरो दामी काटिदेऊ त भनेको, ट्याट्ट काटिदिइसक्यो। अनि म चाहिँ यसो हेर्दै थिएँ कस्तो भएछ भनेर, भिडियो पनि हल्का लिएँ। अनि ट्याक्कै यसो कपाल सपाल मिलाएर ट्याक्क त्यस पछाडि ठिकै भएछ भनेर चट्ट कपाल मिलाएर यसो हेरेको, दामी लाग्यो आफूले आफूलाई। अनि ल ठिक छ है भनेर चट्ट म चाहिँ पैसा पनि दिएर गएँ है त गाइज। म चाहिँ अहिले च्याट यहाँ चोकमा।
कपालहरू तानेर नुहाएर यता त कली सली तल तल बनाएर लुगा पनि चट्ट लाएर जिरो फिगर देखाएर भोलि चाहिँ।
और अभी तो रुको, क्लाइमैक्स अभी बाकी है।
तपाईँले भाउजूको रहर पनि सुनिसकिहाल्नु भयो, ट्याक्क कमेन्ट गरिदिनु है। यो चट्ट अब चाहिँ म घर जाँदैछु। आजको दिन चाहिँ ट्याक्कै यसरी नै बितिरहेछ। अमर दाइहरू यता दिङ्ला छोडेर अब चाहिँ घर जाँदैछ। आजको भ्लग चाहिँ यसरी नै बित्यो। यो पनि बनिसकेछ, यो चाहिँ वन अफिस हो। अन्तिमसम्म हाम्रो भ्लग हेर्नुहुने सबैजनालाई धेरै धेरै धन्यवाद र अन्तिममा लाइक, सेयर र सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। बाई।